जयमसिह। यो सुन्दर साँझको समयमा फेरि पनि प्रिय मण्डली परिवार अनि हामी सम्पूर्ण आज देश तथा विदेशबाट छरिएर बस्नुभएका सम्पूर्ण मेरा प्रिय प्रभुका जनहरूलाई हृदयबाट जयमसिह। यो असल साँझ फेरि पनि हामीलाई परमेश्वरले दिनुभयो अनि यो हामीलाई दिनभरि हाम्रो कामबाट, यात्राबाट अनि हामी बोल्दै गरेको ओठ जिब्रोमा पनि परमेश्वरले महिमा भर्नुभयो। र आज हामी फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ र परमेश्वरको निगाह, परमेश्वरको सामर्थ्य हामीले पाइरहेका छौँ। यदि हामी जीवित परमेश्वरको नाउँलाई अनि जब हामी पवित्र आत्माको अगुवाई अनि जब हामीलाई पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नु हुँदैन तबसम्म हामीले हाम्रा सबै कुराहरूमा आशिष पाउँदैनौँ। र हामीलाई पवित्र आत्माले आफै एउटा सल्लाहकार पठाइदिनु हुनेछ, जो सल्लाहकारको विषयमा आज हामीले हेर्नेछौँ। आज पवित्र आत्माको सल्लाहकारको विषयमा हामीले हेर्नेछौँ। आज हामीले संसारका धेरै सल्लाहकारहरू भेटायौँ, हैन, न्यायका सल्लाहकार भेटायौँ, अनि भनौँ न शिक्षाका सल्लाहकार भेटायौँ, जागिरको निम्ति सल्लाहकार भेटायौँ। तर हामीले हाम्रो जीवनमा मुक्ति दिने, उद्धार दिने अनि हामीलाई असल मार्गमा डोर्याउने र हामीलाई असल मार्ग देखाउनु हुने परमेश्वरको सल्लाहकार पाएका छैनौँ। मेरा प्रिय मित्रहरू, तपाईँको जीवन अचम्मले चलिराखेको हुनसक्छ। तपाईँको जीवन आज कुनै न कुनै एउटा न एउटा सल्लाहकारले चलेको हुनसक्छ, तर संसारको सल्लाहकारले तपाईँको जीवन चल्दैछ भने तपाईँको जीवन संसारको सल्लाहकारबाट हामी पक्कै पनि न्यायोचित छैनौँ। हामीलाई जब परमेश्वरको सल्लाहकार हामीप्रति जब परमेश्वरले एउटा असल सल्लाहकार पठाउनुहुन्छ, हाम्रो जीवनमा जब परमेश्वरको असल सल्लाहकारले दिएको सल्लाह अनुसार हामी चल्न सक्दछौँ, हाम्रो ओठ जिब्रोमा जब असल सल्लाहकारले दिएको बोलीलाई हाम्रो ओठ जिब्रोबाट हामीले मनन गर्छौँ र हाम्रो मानसपटलको अथवा हाम्रो मन मस्तिष्कमा हामीलाई पवित्र आत्माको सल्लाहकारले दिएको वचनलाई हामीले लागू गर्यौँ भने मात्रै हामी पवित्र आत्माको अनुग्रह र परमेश्वरको शक्तिमा हामी जिउनेछौँ। मेरो प्रिय मित्रहरू, म निरन्तर बिहान अनि बेलुका जीवित अनि दयालु परमेश्वरको महिमा अनि प्रशंसा गर्दै निरन्तर कहिले अडियो कहिले भिडियो पनि हामीले अपलोड गरिराखेका छौँ। आउनुहोस्, कहाँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र तपाईँको मनमा लागेको प्रतिक्रिया पनि लेखेर हामी समक्ष पठाइदिनु होला। किनभने हामी निरन्तर तपाईँहरूको नियमित प्रार्थना अनि नियमित तपाईँहरूलाई यात्रा, काम कुरा, तपाईँहरूको रोगी बिरामीहरूको निम्ति पनि हामीले प्रार्थना गर्नेछौँ। अझ त्योभन्दा पनि अझ सजिलो तपाईँको आफन्तमा, तपाईँको छरछिमेकमा कोही मानिसहरू बिरामी हुनुहुन्छ भने कृपया हामीलाई तपाईँले कमेन्ट गरिदिनु होला, हामी ताकि निरन्तर प्रार्थना गर्नेछौँ। हाम्रो वाट्सएप, मेसेन्जर, फेसबुकमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ, जहाँ चाहिँ हामी नियमित असल असल प्रभुका दासहरूबाट हामीले तपाईँहरूलाई नियमित सङ्गति दिन सकौँ। हरेक दिन बेलुका, हरेक दिन बिहान हामी निरन्तर यहाँहरूको माझमा वचनहरू र वचनका विभिन्न भागहरू लिएर उपस्थित भइराखेका छौँ। हालेलुया, प्रभुको महिमा भएको होस्। मलाई लाग्दछ यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, लाइक, कमेन्ट, सेयर गरिसक्नु भएको छ र परमेश्वरको वचन सुन्नलाई तत्पर हुनुहुन्छ, परमेश्वरको वचन सुन्नलाई यहाँहरू हतार हुनुहुन्छ। आउनुहोस्, आज पवित्र आत्माले हाम्रो जीवनमा के गर्नुहुन्छ भन्ने विषयमा म यहाँहरूको माझमा हेर्नेछु। पवित्र आत्माले पठाउनुहुने सल्लाहकारको विषयमा हेर्नेछु। आज यहाँहरूको माझमा पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई के सिकाउनुहुन्छ त? पवित्र आत्माले हामीलाई कुन कुन कुराहरू सिकाउनुहुन्छ होला त? आज संसारमा मानिसहरूले चोरी राखेका छन्, विभिन्न नसाको तालमा मानिसहरूसँग झै झगडा गरिराखेका छन्, विभिन्न बलात्कारका कुराहरू चलिराखेका छन्, ईर्ष्याका कुराहरू चलिराखेका छन्, व्यभिचारको आत्माले मानिसहरू भरिएका छन्, चोरीका आत्माले एकले अर्कालाई ठग्ने आत्माहरूले मानिसहरू चेलिएका छन्, झेलिएका छन्। आज व्यवस्थालाई लागू गर्न सकेका छैनन् मान्छेले। आज मानिसहरूले असल व्यवस्थापन के हो भन्ने कुराहरूलाई बुझ्न सकेका छैनन्। आज पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ भन्ने विषयमा एउटा अर्थ वचनको खण्डलाई यहाँहरूको माझमा पढ्न चाहन्छु। आउनुहोस्, हामी सबैले यूहन्ना 14:26 अध्यायलाई यहाँहरूको माझमा पाठ गर्नेछौँ है। यहाँहरूसँग पनि बाइबलहरू छ भने यहाँहरूले पनि बाइबलहरू निकालिदिनु होला। आउनुहोस्, यूहन्ना 14:26 भन्दछ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। हालेलुया। आज जोले चाहिने सल्लाहकार हाम्रो निम्ति पठाउनु हुनेछ, जसलाई पिताले, जब हामीले प्रभु येशू ख्रीष्टलाई प्रभु मलाई पवित्र आत्मा पठाउनुहोस्, मलाई तपाईको पवित्र आत्माको सल्लाहकारको आवश्यकता छ, मलाई तपाईको जीवनमा असल सल्लाहकारले काम गर्ने आशिष दिनुहोस् भनिकन पुकार दिनुहोस् मेरो परमेश्वर भनेर आज हामीले प्रभुलाई पुकार्ने हिम्मत मात्रै गरौँ। आज हामीले परमेश्वरलाई हेर्ने मात्रै होइन, परमेश्वरलाई पुकार्ने मात्रै होइन, तर हाम्रो निम्ति परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? असल सल्लाहकार पठाउनुहुन्छ र पवित्र आत्माको सल्लाहकार पठाइदिनुहुन्छ। आज तपाईको पवित्र आत्मामा आउने सल्लाहकारले, तपाईको हृदयमा पवित्र आत्मा छ भने, तपाईको हृदयमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ भने, तपाईको जीवनमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ भने तपाईलाई पक्कै पनि असल सल्लाहकारको आवश्यकता छ। जो सल्लाहकार पिताबाट आउँछ, जो सल्लाहकार जब हामीले प्रभु येशूको नाममा प्रार्थना गर्छौँ, म अन्धकारमा भएँ, म खराब बाटोमा लागेँ, प्रभु मलाई असल सल्लाहकारको आवश्यकता छ, अथवा मलाई आज येशू तपाईँको आवश्यकता छ भनेर हामीले माग्न सिक्नु पर्दछ। आज प्रभुसँग हामीले असल सल्लाहकार माग्नु पर्दछ। तपाईँले एक्लै गरेको सल्लाहले तपाईँको जीवन खराब चालतिर पनि, खराब चालाचलनतिर पनि ढल्केको हुन सक्छ। मेरो प्रिय मित्रहरू, आजको वचनबाट, आजको यसै समयको वचनबाट तपाईँले पवित्र आत्माको सल्लाहकारलाई खोज्न आवश्यकता छ। अझ त्यसमा पनि भएन, उहाँले तिमीहरूका निम्ति सबै कुरा सिकाउनुहुन्छ। सबै कुरा भनेको कस्तो कुरा सिकाउनु होला परमेश्वरले भनेर तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। परमेश्वरले सबै कुरा सिकाउनुहुन्छ। नम्र हौ, कोमल हृदयका हौ, झुट नबोल्ने हौ, खराब चालचलन नराख, अरूप्रति कुदृष्टिले नहेर, अर्कालाई काम वासनाको थिङ्किङले नहेर, हैन, पेङ्कट पदार्थ नपिउ, तिम्रो खराबी गर्नेहरूको बीचमा नबस, तिम्रो भलाइ गर्नेको निम्ति र तिम्रो भलाइ सोच्नेहरूको निम्ति अघि बढ भनेर परमेश्वरले त हामीलाई सबै सधैँ असल कुराहरू सिकाउनुहुन्छ। परमेश्वरले सिकाउनु भए अनुसार र पवित्र आत्माको सल्लाहकारले हामीलाई त सबै कुराहरू उहाँले सिकाउनुहुन्छ। र मैले तिमीहरूलाई सबै कुरा याद दिलाउनु हुनेछ। आज परमेश्वरले जब सबै कुराहरू याद कहाँ दिलाइनेछ त मेरो प्रिय मित्रहरू? एउटा सल्लाहकार सबै कुराहरू आज पृथ्वीमा गरेका, तपाईहरूले संसारमा रहँदाखेरि गरेका, आज तपाईँले संसारमा बस्दाखेरि गरेका, आज तपाईँले संसारमा गरेका विभिन्न पेङ्कट पदार्थहरू, व्यभिचारीका आत्माहरू, स्त्री गमनहरू, प्रपुरुषसँगको साझेदारी सम्झौताहरू, हैन, एकले अर्कालाई नालायक शब्दहरू सोच्ने कुराहरू, खराब आँखाले हेर्ने कुराहरू, आज यिनी सबै खराबीका कुराहरूलाई चाहिँ नि उहाँले के गर्नुहुनेछ त? याद दिलाउनु हुनेछ। यी सबै खराबीबाट, आज यी सबै अन्धकारबाट, आज यी सबै कुबाटोबाट तिमीहरू सबै चाहिँ नि गुज्रिएका थियौँ हिजो संसारमा हुँदा। त्यसैले आज तिमीहरू परमेश्वरको राज्यमा आइसके पछाडि सबै खराबीलाई छोड र परमेश्वरको राज्यमा अघि बढ भनेर परमेश्वरको सल्लाहकारले हामीलाई सिकाउनु हुनेछ। हालेलुया। आज कि तपाईँ त्यो परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ? कि तपाईँ परमेश्वरको राज्यमा निरन्तर अगाडि लागिरहन चाहनुहुन्छ? तपाईँले पवित्र आत्मालाई सधैँ पुकार्न त पुकार्नुहुन्छ, तर कुनै बेला तपाईँले पनि पवित्र आत्मालाई दुखित तुल्याउनु भएको छ होला। त्यसैले पवित्र आत्मालाई कहिले पनि दुखित नतुल्याऊ मेरो प्रिय मित्रहरू। आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने, आज तपाईँले यो वचनलाई निरन्तरता दिइराख्नु भएको छ भने, हरेक दिन बिहान बेलुकाको हाम्रो वचनलाई तपाईँले सुनिराख्नु भएको छ भने, आज तपाईँले पनि पवित्र आत्माको सल्लाहकारलाई तपाईँको जीवनमा ल्याउन आवश्यकता छ। पवित्र आत्माको सल्लाहकारलाई तपाईँको ओठ जिब्रोमा ल्याउन आवश्यकता छ। पवित्र आत्माको सल्लाहकारलाई तपाईँको मन मस्तिष्कमा राख्न आवश्यकता छ। जब पवित्र आत्माले तपाईँको हृदय भरिन्छ नि, त्यस पछाडि तपाईँलाई असल असल कुराको, असल असल कामको, असल असल सोच विचारको र असल साथीहरूको आवश्यकता पर्दैन। तपाईँलाई कहाँ कुन साथीको आवश्यकता छ तपाईँलाई त्यहाँ परमेश्वरले सिकाउनुहुन्छ, तपाईँलाई त्यहाँ परमेश्वरले देखाउनुहुन्छ। मेरो प्रिय मित्रहरू, आउनुहोस् फेरि पनि यूहन्ना 14:27 अध्यायलाई पढिकन म आजको वचनलाई अन्त्य गर्नेछु। शान्ति र तिमीहरूसँग छोडिराख्नु। हेर्नुहोस् है, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नै शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आज शान्ति पाउनलाई तपाईँले परमेश्वरलाई पुकार्नु पर्दछ। हालेलुया। आज शान्ति पाउनलाई तपाईँले परमेश्वरलाई पुकार्नु पर्दछ। आज शान्ति पाउनलाई, तपाईँ भयभीत नहुनलाई आज परमेश्वरले के भन्नुभयो? शान्ति म तिमीहरूसँग छोडिदिन्छु। परमेश्वरले जुन शान्ति आज स्वर्गमा पाउनुभएको छ, त्यो स्वर्गमा परमेश्वरले पाउनुभएको शान्ति, आज त्यो स्वर्गमा परमेश्वर बस्नुभएको सिंहासनबाट आज परमेश्वर त्यो सृष्टिको पहिलो सृजनहार भइकन पनि आज त्यो वचनलाई हाम्रो जीवनमा, आज त्यो अनुग्रहलाई, परमेश्वरको सामर्थ्यलाई हाम्रो जीवनमा पाउनलाई परमेश्वरले निरन्तर हामीमा शान्ति छोडिराख्नु भएको छ। आज त्यसैले हामी निरन्तर यो प्रार्थनामा छौँ, निरन्तर यो वचनहरूमा छौँ, निरन्तर यो वचन अनुसार हामीले हाम्रो जीवनमा लाग्न आवश्यकता छ। परमेश्वरले भन्नुभएको छ, आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो होइन। संसारले त आज तपाईँलाई कुनै बेलामा लोभ लालचहरू देखाएर विभिन्न कुराको शान्तिहरू देला, विभिन्न कुरामा तपाईँलाई माया ममताको शान्ति देला, तर त्यो संसारको शान्ति हो मेरा प्रिय मित्रहरू, त्यो स्वर्गीय सिंहासनको शान्ति होइन। तपाईँले स्वर्गमा गएर संसारकामा गरेका हरेक किसिमले संसारमा तपाईँ मोज मस्ती गर्नुभयो, हिजो विभिन्न ठाउँमा उफ्रिनुभयो, नाच्नुभयो, गाउनुभयो, खेल्नुभयो, खानुभयो, दुनियाँसँग झुट बोल्नुभयो, दुनियाँ व्यभिचारी गर्नुभयो, त्यो तपाईँको स्वर्गीय शान्ति होइन, त्यो तपाईँको सांसारिक शान्ति हो। तर तपाईँले स्वर्गमा शान्ति पाउनलाई जीवित प्रभु येशूको महिमा प्रशंसा गर्नुपर्दछ र तपाईँले उहाँको महिमा गरे बापत तपाईँलाई स्वर्गीय सिंहासनबाट पवित्र आत्माको शान्ति तपाईँले पाउनुहुनेछ, जहाँ चाहिँ तपाईँको हृदय कहिल्यै व्याकुल हुने छैन र तपाईँ कहिल्यै पनि भयभीत हुनुहुने छैन। हालेलुया। आजको यो वचन तपाईँहरूले सुन्नुभयो, यो वचनबाट तपाईँहरूलाई मलाई लाग्दछ तपाईँहरू आशिषमय भइसक्नु भएको छ। आउनुहोस्, यो समय हामी परमेश्वरलाई धन्यवाद दिउँ र प्रभु हाम्रो निम्ति तपाईँ परमेश्वरले असल सल्लाहकार पठाउनुहोस् र स्वर्गीय शान्ति हाम्रो जीवनमा दिनुहोस् भनिकन प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु। पवित्र आत्मा तपाईँको महिमा अनि प्रशंसा होस्। हे मेरो येशू, तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ जीवित हुनुहुन्छ। जब तपाईँको रगतको छिटकाइले अनि जब म तपाईँको नामले प्रभु म तपाईँलाई पुकारेँ अनि तपाईँले मलाई चुन्नुभयो र प्रभु यो असल दिन दिनुभयो अनि यो सुनौलो संसारमा तपाईँले मलाई सृष्टि गर्नुभयो। सृष्टि अघि नै तपाईँ परमेश्वर हुनुहुन्थ्यो प्रभु, धन्यवाद छ तपाईँलाई। हो प्रभु येशू मसीह, यहाँ जो जति पनि यो समयमा प्रार्थनामा सहभागी हुनुहुन्छ, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, हे मेरो परमेश्वर उहाँहरूको जीवनमा पनि आज त्यो स्वर्गीय सल्लाहकार पठाउनुहोस्। आज त्यो स्वर्गीय सल्लाहकारको आवश्यकता छ मेरो परमेश्वर। आज संसारको सल्लाहकारबाट होइन, तपाईँको पवित्र आत्माको सल्लाहकारबाट पवित्रताको जीवनमा जिउन सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। हो प्रभु येशू मसीह, तपाईँ परमेश्वरले आज त्यो स्वर्गीय शान्ति प्रभु तपाईँले हामीमा छोड्ने भन्ने प्रतिबद्धता गर्नुभएको छ, जुन प्रतिज्ञा तपाईँले दिनुभएको छ परमेश्वर, आज संसारको विभिन्न मोज मस्ती र संसारका विभिन्न धौ दौलतमा दिएको शान्ति जस्तो होइन मेरो परमेश्वर, स्वर्गीय सिंहासनबाट तपाईँ परमेश्वरले शान्ति पठाउनुहोस्, किनभने हाम्रो हृदय व्याकुल नहोस् र हामी कुनै पनि ठाउँबाट भयभीत नहौँ, किनभने तपाईँको अनुग्रह, तपाईँको शक्ति, तपाईँको शान्ति अनि तपाईँको रगतको छिटकाइले सारा सृष्टिलाई शुद्धिकरण गर्नुभएको छ। मेरो परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु पवित्र आत्मा। हो प्रभु, आज संसारको शान्तिले हामीलाई कुनै बेलामा कुनै समयमा त रमाइलो देला, आनन्द देला, सुख देला, शैल देला, तर पनि प्रभु ती सबै बिति जाने हुन्, तर स्वर्गीय शान्ति कहिले बित्ने छैन। त्यसै कारणले गर्दा प्रभु जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले स्वर्गीय शान्तिको सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। म विशेष गरिकन यो सुन्दर साँझलाई प्रार्थना गर्दछु प्रभु, जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ, जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले प्राण अनि आत्मा शक्तिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, धन सम्पत्ति अनि असल कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, असल सपनादर्शी दिनुहोस्। सुत्दै गरेका बेड अनि बिस्तारामा तपाईँ परमेश्वरले शुद्धिकरण गर्नुहोस्। दुष्ट आत्माबाट तपाईँ परमेश्वरले टाढा राख्नुहोस्, अशुद्धताबाट टाढा राख्नुहोस्, खराबी सोच विचार गर्ने हृदयबाट टाढा राख्नुहोस्, अर्कालाई कुवासना सोच्ने र हेर्ने आँखाहरूबाट टाढा राख्नुहोस्, खराब बोल्ने ओठ जिब्रोमा तपाईँ परमेश्वरले लगाम बोलाउनुहोस्, असल सपनादर्शी दिनुहोस्, ताकि प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा गर्न सकेको सपनालाई तपाईँ परमेश्वरले दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा धन्यवाद छ। टलमल्ल र झलमल्ल जुन तारा जस्तै तपाईँ परमेश्वरले प्रशस्त रूपमा मानिसलाई प्रशस्त शान्ति, सुरक्षा र निगाह दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, तपाईँको सल्लाहकारको आवश्यकता छ आज हरेकलाई, हरेकको संसारमा, हरेकको जीवनमा, हरेकको घर परिवारमा प्रभु आज तपाईँको स्वर्गीय सल्लाहकारको आवश्यकता छ। त्यो पवित्र आत्माको सल्लाहकारले भर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। हो प्रभु, जो जतिले प्रार्थना सुन्नुभयो हरेकको प्राण अनि आत्मामा तपाईँले सहायता गर्नुहोस्। निगाह, शक्ति, सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै आशिष र अनुग्रह माग्दछु जीवित अनि दयालु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह, जयमसिह। यहाँहरू सबैजनालाई फेरि पनि बिहानको सेवामा उपस्थित हुनेछौँ।